नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व ज्योतिष राज। यहाँको जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266286 मा हरेक दिन बिहान यही समय यहाँले आफ्नो जिज्ञासा राख्न सक्नेछ, आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। फोन नलागेमा तपाईले एसएमएस मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नेछ। त्यसको लागि भाइबर नम्बर रहेको छ 9808872114 मा। यसै गरी जिमेल आइडी रहेको छ astroraj1@gmail.com मा तपाईको जन्ममिति, तपाईको जन्म समय अनि जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई समेटेर पठाउन सक्नेछ। हामी कार्यक्रममा यहाँहरूको जिज्ञासामाथि पालै पालो जवाफ दिनेछौँ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook/astrologerrajमा तपाईले लाइक गर्न सक्नेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 समयमा हेर्न सक्नेछ। नेपाली टिभी युकेबाट प्रसारित टेलिभिजन मार्फत युकेमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि युकेको बिहानको 7 बजेको समयमा पनि हेर्न सक्नेछ। ज्योतिष राजलाई अफिसियल यहाँहरूले भेट्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा सम्पर्क गरेर व्यक्तिगत रूपमा भेट्न सक्नेछ। कार्यक्रमको अन्तिम चरणमा हामी टिप्स अफ the day पक्कै पनि छोड्ने नै छौँ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा हुनुहुन्छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते, हेलो, नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
ए म विराटनगरबाट। हजुर
विराटनगरदेखि। यहाँको शुभ नाम?
हजुर, म विराटनगर 11बाट बोलेको।
हजुर, नाम भन्नुहोस् न।
ए नाम म सविता थापा हो। हजुर
सविताजी आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आज कसको बारेमा?
छोरीको बारेमा।
हजुर, यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
छोरीको जन्म 2048 चैत 2 गते।
हजुर, 12 महिना 2 गते,
हजुर, 2 गते बिहानको 9:45।
9:45 जाँदा बिहान होइन?
हजुर, बार आइतबार, जन्म यहीँ विराटनगर।
आइतबार, जन्मस्थान भने विराटनगर।
हजुर।
सविताजी, यहाँको छोरीको जन्ममिति 2048 साल 12 महिना 2 गते आइतबार जन्मबार भने जन्म समय बिहानको 9:45 जाँदा जन्मेको स्थान भने विराटनगर। हाल बोल्दै हुनुहुन्छ विराटनगरदेखि नै। यहाँको छोरीप्रति जिज्ञासा के के छन् ज्योतिष राजसँग राख्न सक्नेछ।
हेलो,
हेलो गुरु, नमस्कार।
नमस्कार। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि कर्कट राशि हो।
हजुर,
जिज्ञासा के होला?
जिज्ञासा उसको यो विवाह सम्बन्धी अहिलेदेखि कहिलेसम्म हुन्छ, अनि त्यहाँबाट अलिकति कुरा पनि त्यसै चल्दैछ, अनि कहिलेसम्म हुन्छ र घरको कति टाढा नजिक कुन दिशामा, अनि अब कति भाइ छोरा भएको ठाउँबाट, अनि कस्तो केटा अब विदेशमा बसेको या यहीँ रोजगारी गर्दै गरेको, उसको पढाइसँग केटीको पढाइसँग मिल्ने कि अब अर्कै जाति भए पनि जस्तो भए पनि कहिलेसम्म हुन्छ, कस्तो हुन्छ र अनि मतलब अनि उसको केटीको पनि अब अरू पढाइ हुन्छ कि हुँदैन, अनि त्यसको अलिकता यो मेन्टल जस्तो निस्किन्छ कि निस्क्यो भने कहिलेसम्म रहन्छ त्यो, अनि अब
पक्कै पनि। मेन्टल? कसको मेन्टल निस्किन्छ भन्नुभएको?
होइन यसो टाउको दिमाग सम्बन्धी नि के बिमार केही हुन्छ कि केटीको भन्न खोजेको, अनि हुन्छ भने अब कहिलेसम्म के गर्दा हुन्छ, अनि अब यो विशेष चाहिँ अब यो उसको बिहा सम्बन्धीको कुरो, अनि अब पढाइ पनि अब केटीको अरू पढ्न कतिको जोग छ, मिल्छ मिल्दैन, अनि सम्पूर्ण जिज्ञासा अब उसको बारे उसको उसबाट अब दाजु दिदी के अरे बहिनीहरूलाई पनि अब आमा बाबुहरूलाई पनि केही कस्तो हुन्छ त्यो पनि आउँछ भने अनि सम्पूर्ण खोज्न खोजेको गुरु।
छोरीको। पक्कै पनि, पक्कै पनि। सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ छोरीको बारेमा, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। विराटनगरबाट सविता थापाजी हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि चाहिँ कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र चाहिँ तिष्य नक्षत्र, नक्षत्र स्वामी शनि, नाम छ डाबड आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन परेको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ। विशेष क्वेसन चाहिँ विवाह सम्बन्धी उहाँले विशेष चाहिँ कुरा राख्नु भएको छ छोरीको बारेमा। लग्न चाहिँ नि वृष लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान भएको छन्, मित्र गृह भएर विराजमान भएको छन्, राम्रो योग परेको छ।
भाग्य स्थानमा उच्चको मंगल र शनि सग्रही छन्। यहाँको छोरीको म मेन गरी अहिले यहाँले विशेष क्वेसन चाहिँ विवाहको लागि भन्नुभयो। यहाँको छोरीको म दशा हेर्न गइरहेको छु। केतुको महादशा चलिरहेको छ। केतुको महादशा चलिरहेको छ। केतुको अन्तरमा अहिले चाहिँ मंगल हिँडिरहेको छ। यहाँले विशेष क्वेसन चाहिँ विवाहसँग विवाह स्थानको स्वामी मंगल, मंगल आफ्नो स्थानबाट तेस्रो स्थान र लग्नबाट त्रिकोणमा गएर नवम स्थानमा गएर विराजमान भएको छ। विशेष रूपले छोरीले चाहिँ नि केतु र राहुको पूजा पाठ गर्नु पनि जरुरी देखिन्छ। आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गराइदिनुहोस्। आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। केतु नीचको छ, राहु पनि नीचको विराजमान छ। यसले एक किसिमको चाहिँ ओझेलमा पारिरहेको छ। हुनुपर्ने कुराहरू भइरहेको छैन, नहुनुपर्ने कुराहरू देखिरहेको छन्। यस्ता किसिमको योग परेको कारणले गर्दाखेरि, यस्ता किसिमको चिजहरू भएको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरूमा केही कुराहरूमा चाहिँ खास गरी चाहिँ छोरीलाई चाहिँ हुने कुराहरू देखिँदैन। भनाइको तात्पर्य समय अनुकूल छैन, समय राम्रो भएको छैन। त्यस कारणले गर्दाखेरि छोरीले चाहिँ विशेष रूपले राहु र केतुको पूजा पाठ गर्नु पनि जरुरी देखिन्छ। कुन दिशामा हुनेछ, कस्तो हुनेछ भनेर यहाँको मेन क्वेसन चाहिँ एराइज थियो। छोरी जन्मेको स्थानबाट पश्चिम दक्षिणको केटा आउने योग परेको छ। इन्जिनियरिङ फिल्डतिरको केटा आउने धेरै नै प्रबल योगहरू देखिरहेको छ। छोरीको विशेष रूपले मन आत्तिने स्वभावले गर्दाखेरि त्यति राम्रो योग चाहिँ मैले पञ्चम स्थानमा देखेको छैन। मन चाहिँ त्यति नै आत्तिहाल्ने स्वभावका भएका छन्। यसको लागि विशेष गरी छोरीले चाहिँ चन्द्रमाको लागि चाहिँ सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको पनि बीज मन्त्र जप पाठ गराइदिनुहोस्। आउने दिन समय छोरीको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। छोरीको योगिनी दशामा छोरीलाई अहिले दशा चलिरहेको छन्। छोरीको योगिनी दशामा छोरीलाई अहिले दशा चलिरहेको छ, सिद्धा चलिरहेको छ। सिद्धाको पनि विशेष रूपले पूजा अर्चना गराइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ छोरीको कुण्डलीको हिसाबले चाहिँ सोमबार, बिहिबार, शुक्रबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र सविता थापाजी, विराटनगरदेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा पुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
बालाजुबाट गोमा अधिकारी।
रमाजी आरामै हुनुहुन्छ?
हजुर।
बालाजुदेखि बोल्दै हुनुहुन्छ। आज कसको बारेमा?
श्रीमानको बारेमा।
यहाँको श्रीमानको जन्ममिति बताइदिनुहोस् न।
2038 साल
2038 साल
फागुन महिना
कति गते?
29 गते
29 गते। जन्म समय कति बजे होला?
बेलुकाको 5:05।
7:07 जाँदा बेलुका। जन्मेको ठाउँ?
हजुर।
जन्मेको ठाउँ कहाँ होला?
चितवन।
चितवन। अहिले बोल्दै हुनुहुन्छ बालाजुदेखि है?
हजुर।
हजुर, यहाँको जन्ममिति 2038 साल 11 महिना 29 गते 7:07 जाँदा बेलुका, जन्मस्थान भने चितवन। अब भने जिज्ञासा के के छन् राख्न सक्नेछ।
हेलो।
हजुर, गुरु दर्शन।
दर्शन, यहाँको नाम गोमा भन्नुभएको कि रमा भन्नुभएको?
हजुर, गोमा।
गोमा भन्नुभएको होइन?
हजुर।
श्रीमानको नाम के होला?
राजेश्वर राउत।
राजेश भन्नुभएको।
हजुर।
श्रीमानको जन्ममिति दिए अनुसार श्रीमानको राशि चाहिँ तुला राशि हो।
2038 साल 12 त्यो फागुनको महिना बेलुका 5:05 हो।
5 बजेर 5 मिनट भन्नुभएको कि 7 बजेर 5 मिनट, 7 मिनट भन्नु?
5 बजेर।
अघि 7 बजेर 7 मिनट भन्नुभएको थियो।
होइन, 5 बजे 5, 5।
त्यही त 5 ठिक छ, केही छैन। 5 बजेर 5 मिनट भन्नुभयो होइन त?
हजुर।
5 बजेर 5 मिनट। यस अनुसार श्रीमानको राशि चाहिँ कन्या राशि आउँछ।
हजुर हजुर।
हजुर, कन्या राशि आउँछ। श्रीमानको लागि जिज्ञासा के होला?
हजुर, के अरे उहाँको समग्रमा ग्रह दशा कस्तो छ, कुन कुन ग्रह कस्तो स्थानमा कस्तो अवस्थामा परेको छ, स्वास्थ्य स्थिति, अनि अहिले आर्मीको हुनुहुन्छ, बाहिर राम्रो हुन्छ कि स्वदेशमै कस्तो राम्रो हुन्छ कि व्यापार गर्दा।
तपाईँले सबभन्दा पहिले त टिभी खोलिराख्नुपर्छ, टिभी बन्द गरिदिनु होला।
हजुर हजुर।
टिभी बन्द गरिदिनुहोस्, किनभने यहाँले भन्नुभएको कुनै पनि कुराहरू सुनिराखेको छुइनँ। त्यसकारणले टिभी बन्द गरेर यहाँले आफ्नो क्वेसन्सहरू गर्नुभयो भने, जिज्ञासाहरू राख्नुभयो भने पक्कै पनि म सुनेर यहाँको चाहिँ सही सही जिज्ञासाको सही सही जवाब दिनेछु।
ए हजुर हजुर। बन्द गरेँ, बन्द।
बन्द गर्नुभयो?
बन्द गरिसकेँ।
बन्द गरिसक्नु। फेरि भन्नुहोस्, यहाँको जिज्ञासा के होला?
समग्रमा भनिदिनु होला। अनि के अरे विदेशमा राम्रो हुन्छ कि स्वदेशमा हुनुहुन्छ, अहिले नेपाल आर्मीमा हुनुहुन्छ अनि पेन्सन पाएपछि बाहिर राम्रो हुन्छ कि यतै विदेशबाट राम्रो हुन्छ कि यो कस्तो छ, कहिले छ, समग्रमा भनिदिनु।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। बालाजुबाट गोमा अधिकारीजी हुनुहुन्थ्यो, आफ्नो श्रीमानको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। श्रीमानको जन्ममिति दिएअनुसार श्रीमानको राशि चाहिने कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिने चित्रा नक्षत्र, स्वामी मंगल, नाम अक्षर पोबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने शुक्रबारको दिन परेको छ, तिथि चाहिने तृतीया तिथि परेको छ। सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ श्रीमानको बारेमा। लग्न चाहिने सिंह लग्न, लग्ने सूर्य आफ्नो स्थानबाट सेभेन्थ हाउसमा गएर विराजमान भएको छन्। The house of business स्थानमा गएर विराजमान हुनुभएको छ। सप्तम स्थानमा गइसकेको सूर्य चाहिने मित्रगृह चाहिने छैन, शत्रुगृह भएको छ। तर सूर्य बुध बुध आदित्य राजयोग चाहिने बनाएको छ। श्रीमतीको पनि कुरा चाहिने श्रीमानले सुन्नु पर्यो। आउने दिन समयमा राम्रो भएर जानेछ। लग्नेश गएर सप्तम स्थानमा केन्द्रमा गएर विराजमान छन्, यो राम्रो योग हो। तर चाहिँ शत्रुगृह भएको कारणले गर्दाखेरि विशेष रूपले श्रीमानलाई चाहिँ आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस्। सूर्य देवतालाई जल चढाउने बानी लगाइदिनुहोस्। विशेष रूपले कुमकुमको टीका लगाउने बानी लगाउनुहोस्। आउने दिन समय लग्नको एनर्जी चाहिँ केही हदसम्म राम्रो भएर जाने योगहरू देखिरहेको छु। दोस्रो स्थानमा मंगल, चन्द्रमा र शनि गएर विराजमान भएको छन्। चन्द्र र मंगल महालक्ष्मी राजयोग बनेको छ भने शनि र चन्द्रको विष योग पनि बनिरहेको छ। शनि उच्च विलासी छन्, आफ्नो उच्चतम तहमा पुग्न कोसिसहरू गरिरहेका छन् शनिले। तर शनि चन्द्रको विषयोग, मुड्डी स्वभावको हुनुहुन्छ श्रीमान। ताल परे भने मिठो बोल्ने, ताल परे भने रिसाइहाल्ने, यस्ता किसिमको स्वभाव चाहिँ श्रीमानको हुने गर्छ। तर चाहिँ यस स्थानमा बसेको लक्ष्मी योगले आउने दिन समयमा बोलीको प्रभावले पैसा कमाउने योगहरू देखिन्छ। शनि चन्द्रको जुन विषयोग छ यसको लागि विशेष गरी चाँदीको बटको किनेर लिएर आउनुहोस्। प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन या पञ्चमीको दिन चाहिँ यसलाई चाहिँ घरमा लिएर आउनुहोस्। प्राण प्रतिष्ठा गरेर जगाएर स्थापना गर्नुहोस्। श्रीमानको फोटोको लेमिनेसन बनाउनुहोस्। पूर्वतिर शिर राखेर चाहिँ नि त्यस बटकोलाई माथि राख्नुहोस् र त्यसमाथि जल प्रवाह गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय शनि चन्द्रको विषयोगबाट राम्रो भएर जाने योग देखिन्छ। मेन कुरा विदेशको लागि राम्रो छ कि स्वदेशको लागि राम्रो छ भन्नु त्यो आर्मीमा जब गर्दै हुनुहुन्छ भनेर भन्नुभएको थियो। यहाँको श्रीमानको लागि स्वदेश नै राम्रो देखिन्छ विदेशभन्दा। त्यसकारणले स्वदेशमा नै के गर्ने सोच्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। के गर्छ मंगलले आफ्नै ढङ्गले केतु गएर पञ्चम स्थानमा गएर विराजमान भएको छन्। केतुको यो दृष्टि चाहिँ केतु बसेको जुन भाव चाहिँ जुन भावमा केतु विराजमान छन् त्यो भाव चाहिँ त्यति राम्रो चाहिँ मानिएन। केतुको नीचको केतु नीच छ, राहु पनि आफ्नो स्थानमा नीचको विराजमान भएको कारणले विशेष रूपले आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गराइदिनुहोस्। आउने दिन समय श्रीमानको लागि राम्रो हुनेछ। श्रीमानको दशा चलिरहेको छन् अहिले। श्रीमानलाई चाहिँ विशेष रूपले अहिले श्रीमानको दशा चलिरहेको छ, बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको पूजा अर्चना गराइदिनुहोस्। श्रीमानको राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ श्रीमानको कुण्डलीको हिसाबले बिहिबार, बुधबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गोमा अधिकारीजी, बालाजुदेखि आफ्नो श्रीमानप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो श्रीमानको समस्याको समाधान खोज्न सक्नुहुनेछ। यसै गरी अब भने हामी लाग्दैछौँ एसएमएस तर्फ। मेरो हातमा एसएमएस प्राप्त भएको छ। माया गुरुङजीले सिंगापुरदेखि आफ्नै बारेमा जान्न चाहन्छु भनेर उहाँले हामीलाई पठाउनु भएको छ। उहाँको जन्ममिति 2042 साल 7 महिना 19 गते 6:27 जाँदा बिहान, जन्मस्थान भने लमजुङ। जिज्ञासा भने पारिवारिक सम्बन्ध कस्तो हुन्छ होला, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु, मुद्दा मामिलामा मैले जित्ने सम्भावना कतिको रहेको छ, कसरी अगाडि बढ्न सकिन्छ लगायत सम्पूर्ण जिज्ञासा रहेको छ भनेर हामीलाई माया गुरुङजीले सिंगापुरदेखि एसएमएस गर्नुभएको छ।
हजुर माया गुरुङजी, यहाँले एसएमएस गर्नुभएकोमा धन्यवाद। यहाँलाई यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ मिथुन राशि।
राशि स्वामी बुध, नक्षत्र चाहिँ पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर हावडा आएको छ, गण चाहिँ देव गर्नुहुन्छ, जन्म चाहिँ सोमबारको दिन भएको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ। विशेष क्वेसन चाहिँ नि पैसा कति के कति कमाइन्छ, मुद्दा मामिला मेन क्वेसन यहाँको मुद्दा मामिला जितिन्छ कि जितिँदैन र के कस्तो छन् सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। लग्न चाहिने तुला लग्न, लग्ने शुक्र स्वग्रही विराजमान छन्, नीचको सूर्यसँग नीचभङ्ग राजयोग पनि बनेको छ, सूर्य केतुसँग विराजमान भएको छन्, पितृ दोष पनि परेको छ। राम्रै गर्नुहुन्छ, 99 100मा चाहिँ 99 लेभलसम्म राम्रै गर्नुहुन्छ, बाँकी 1 लेभलमा पुग्दा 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 आत्तिहाल्नुहुन्छ र काम कुरोहरू बिग्रिएर जान्छ। भनाइको तात्पर्य बनिसकेको कामहरू बिग्रेर जाने किसिमको योगहरू मैले देखिरहेको छु। पितृदोषको कारणले यस्ता किसिमको योगहरू देखिरहेको छु। आत्माले साथ नै दिएन। पैसाको कुराहरूमा, पैसाको चिजहरूमा हातहरू एकदमै छिटै छिटै यहाँको हल्लिहाल्ने, भनाइको तात्पर्य घबराइहाल्ने, यहाँ चाहिँ एक किसिमको कन्सन्ट्रेसन नै भएन। पैसाको कुनै कुरा भयो कि कुनै यस्ता चिजको कुराहरू भयो कि आत्तिहाल्ने स्वभावको हुनुहुन्छ यहाँ। यस योगबाट राम्रो हुनको लागि विशेष गरी यहाँले चाहिँ नि आइतबारको दिन शुद्ध भोजन गरेर, आइतबारको दिन शुद्ध भोजन गरेर सूर्य देवताको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी हुन्छ। सूर्य देवतालाई जल चढाउन चाहिँ पक्कै पनि नबिर्सनु होला। कुमकुमको टीका माया गुरुङजी लगाउन चाहिँ पक्कै पनि नबिर्सनु होला। रुबी भन्ने एउटा स्टोन आउँछ, यसलाई रुबीलाई मानक के भनिन्छ नेपालीमा? यहाँले दाहिने हातको साइली औँलामा, दाहिने हातको साइली औँलामा सुनमा या पञ्चधातुमा प्राण प्रतिष्ठा गरेर जगाएर यहाँको शरीरको, यहाँको बडीको वेटको 10%, मान्नु 62 केजी हुनुहुन्छ भने 6.2 क्यारेटको स्टोन आइतबारको दिन शुद्ध भोजन गरेर प्राण प्रतिष्ठा गरेर जगाएर धारण गर्नुभयो भने केही हदसम्म आत्मा बल चाहिँ राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिन्छ। शनि र बुध गएर बोली स्थानमा विराजमान छन्। यहाँको विशेष क्वेसन चाहिँ मुद्दा मामलासँग थियो। यहाँको अहिले म दशा हेर्न गइरहेको छु। यहाँको दशा अहिले यहाँलाई चलिरहेको थियो, चलिरहेको छन्, बुधको महादशा चलिरहेको छ। बुधको अन्तरमा यहाँलाई अहिले शुक्र विराजमान छन्। शुक्र लग्नमा स्वगृही विराजमान छन् सूर्य र केतुसँग। विशेष रूपले चाहिँ यहाँले चाहिँ मुद्दा मामलामा चाहिँ विशेष रूपले राहु र केतुको पूजा पाठ गर्नु पनि जरुरी देखिन्छ। राहु र केतुको बीज मन्त्र 108 चोटि आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर जप पाठ गर्नुहोस्। आउने दिनसम्म मुद्दा मामलामा राम्रो भएर जाने योग चाहिँ देखिन्छ। पितृदोषको लागि विशेष गरी औँसीको दिन, महिनामा आउने एउटा औँसी, 12 महिनामा 12वटा औँसी आउने दिनमा चाहिँ विशेष रूपले शुद्ध भोजन भेजिटेरियन नै खानुहोस् या त्यस दिन व्रत नै लिएर अगाडि बढ्नुहोस्। दक्षिणतिर फर्केर पितृलाई जल चढाउनुहोस्, पितृको बीज मन्त्र जप पाठ गर्नुहोस्। आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। बुधको पूजा पाठ लगाइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ बुधबार र शुक्रबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सिंगापुरदेखि माया गुरुङजी, आफूप्रति हामीलाई जिज्ञासा समेटेर पठाउनु भएको थियो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। यतिखेर हेर्दै हुनुहुन्छ तपाईँहरूकै प्रिय प्रिय कार्यक्रम जीवन मन्त्र। तपाईँले आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने फटाफट डायल गर्न सक्नेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 68 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा सिधा सम्पर्क गरेर आफ्नो समस्या राख्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते, हेलो हेलो। कार्यक्रम जीवन मन्त्रमा आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ, तपाईँ भविष्यप्रति विभिन्न कुरामा चिन्तित हुनुहुन्छ, जिज्ञासा राख्न चाहनुहुन्छ, समस्याको समाधान खोज्न चाहनुहुन्छ भने नम्बर रहेको छ 98 5 12 34 54 9। यसै गरी 98 0 88 72 11 4मा। यस नम्बरमा भने अफिसियल रूपमा तपाईँले व्यक्तिगत रूपमा ज्योतिष राजलाई भेट्न सक्नेछ र हाम्रो स्टुडियोको नम्बरमा पनि हरेक दिन बिहान यहाँहरूले कुराकानी गर्न सक्नेछ। नम्बर रहेको छ 4268261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266286 मा हरेक दिन बिहान मात्र सगरमाथा टेलिभिजनमा यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नेछ। जिमेल मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com मा तपाईँको जन्ममिति, तपाईँको जन्म समय, जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई पठाउन सक्नेछ। कार्यक्रम जीवन मन्त्र विशेष गरेर जन्ममितिमा आधारित हुने हुनाले यहाँहरूले सही सही जन्ममिति, सही सही जन्म समय अनि जन्मस्थान टिपाउनु भयो भने मात्र यहाँहरूको जिज्ञासामाथि हामी जवाब दिनेछौँ। विशेष अनुरोध गर्न चाहन्छौँ हामी, यहाँहरूले कार्यक्रममा फोन लागिसकेपछि टेलिभिजनलाई भने पूर्ण रूपमा अफ गरेर हामीसँग कुराकानी गर्नुपर्ने हुन्छ। भाइबर मार्फत पनि तपाईँले संसारको जुनसुकै स्थानमा रहेर हामीलाई जिज्ञासा पठाउन सक्नेछ। त्यसको लागि हाम्रो भाइबर नम्बर रहेको छ 9808872114 मा पक्कै पनि यहाँहरूले हामीलाई जिज्ञासा पठाउन सक्नेछ। यसै गरी फोनतर्फ नै लाग्न चाहन्छौँ। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ जस्तो लागिरहेको छ। को हुनुहुन्छ? हेरिहालौँ। नमस्ते। हेलो, हेलो, सुन्दै हुनुहुन्छ यहाँले? उहाँको आवाज भने हामीले सुन्न सकिरहेका छैनौँ। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँलाई जीवनमा के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्ने हो, शुभ अङ्क, शुभ बार लगायत विभिन्न कुरामा तपाईँले परामर्श लिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सम्झन सक्नेछ। कार्यक्रम जीवन मन्त्रमा तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नेछ। नम्बर रहेको छ 4268261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266286 मा जिज्ञासा अवश्य पनि राख्न सक्नेछ। हामी यहाँहरूको जिज्ञासामाथि जवाब पक्कै पनि दिनेछौँ। यहाँहरूको सही गन्तव्यको निमित्त हामी सदैव प्रयास गर्नेछौँ। हामीले मात्र होइन, यहाँहरूले धेरैभन्दा धेरै कोसिस गर्नुपर्ने हुन्छ। हामी यहाँहरूको मार्गदर्शकको रूपमा हामी सदैव अगाडि बढ्नेछौँ। हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ। को हुनुहुन्छ? हेरिहालौँ। नमस्ते। हेलो, हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म मोहन पोखरेल,
कहाँदेखि?
अर्घाखाँचीदेखि।
अर्घाखाँचीदेखि। सबैभन्दा पहिले टेलिभिजनलाई अफ गरिदिनुहोस् न।
हजुर, अफ गरिसकेको छु।
अफ गर्नु भएन भने हामीले कुराकानी गर्न सक्दैनौँ। आदि आदि हामी सुनिरहेका छौँ। तपाईँले योभन्दा अगाडि पनि हेर्दै हुनुहुन्छ, किनभने कार्यक्रम जीवन मन्त्रमा चाहिँ तपाईँले आफ्नो ग्रह दशाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने टेलिभिजनलाई चाहिँ अफ गर्ने पर्ने हुन्छ, किनभने आदि मात्र हामी सुनिरहेका हुन्छौँ है।
हस्।
हजुर, यहाँको शुभ नाम बताइदिनुहोस् न।
मोहन पोखरेल।
मोहनजी, के छ हालखबर त्यतातिरको?
हजुर, ठिकै छ, पानी परिरहेको छ।
पानी परिरहेको छ। आज आफ्नै बारेमा हो?
हजुर।
टिभी अफ गर्नुभएको छैन हो?
होइन, गरेको छु।
गर्नुभयो है।
हजुर।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
2051 साल 9 महिना 19 गते,
2051 साल 9 महिना 19 गते, जन्म समय
दिउँसोको 3 बजे,
दिउँसोको 3 बजे, जन्मेको ठाउँ अर्घाखाँची।
अर्घाखाँची।
अहिले बोल्दै हुनुहुन्छ अर्घाखाँचीदेखि। मोहनजी, यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हजुर।
हेलो,
हजुर, नमस्कार गुरुजी।
नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि मकर राशि हो।
हजुर।
जिज्ञासा के होला मोहनजी?
ए, जिज्ञासा चाहिँ विदेशको योग छ कि छैन होइन, विदेशको यो कुन देश जाँदा राम्रो हुन्छ, यदि नगएकाहरूले नेपालमा के गर्दा राम्रो हुन्छ, पढाइ कस्तो छ, घर परिवारसँग सम्बन्ध होइन, विषयमा भनिदिनु न।
सम्पूर्ण कुरा खोज्नु भएको छ होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। अर्घाखाँचीबाट मोहनजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खुबबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ मङ्गलबारको दिन परेको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ। विशेष क्वेसन चाहिँ उहाँले चाहिँ आफ्नो बारेमा चाहिँ सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। लग्न कुण्डली पढ्न गइरहेछु। लग्न चाहिँ वृष लग्न, लग्नेश शुक्र गएर आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएको छन् बृहस्पतिसँग। दुवै गुरुहरू एकै ठाउँमा विराजमान छन्। देवताहरूको गुरु बृहस्पति र दानवहरूको गुरु शुक्राचार्य। दुवै गुरुहरू गएर मित्रगृह बृहस्पतिको मित्रको घरमा गएर विराजमान भएको छ। यस स्थानमा बसेको यो दुईटा गुरुको योग चाहिँ राम्रै मानिएको छ, तर चाहिँ एक किसिमले एकअर्कामा चाहिँ शत्रुगृह चाहिँ मान्छन्। तर डिग्री अफ लेभल चाहिँ दुवैको हेर्ने हो भने बृहस्पति 12.5 डिग्रीमा विराजमान छ भने शुक्र भर्खरको जम्मा 1 डिग्रीमा विराजमान भएको छ। सबभन्दा पहिले त यहाँले विदेश योगको कुराहरू गर्दै हुनुहुन्थ्यो। विदेश स्थानको स्वामी मंगल गएर आफ्नो स्थानबाट पञ्चम स्थानबाट लग्नबाट चतुर्थ स्थानमा मांगलिक योग बनाएर विराजमान छन् र विदेश स्थानमा गएर केतु विराजमान भएको छन्। स्वगृही होस् शत्रुगृही होस्, कुनै पनि नबसेको ग्रहभन्दा बसेको ग्रह नै राम्रो। यहाँको केतुले गर्दाखेरि आउने दिन समयमा पक्कै पनि यहाँको विदेश जाने योग चाहिँ मोहनजी प्रबल भएर गएको देखिन्छ। यहाँ जन्मनु भएको स्थानबाट उत्तर पूर्वको योग चाहिँ यहाँको विदेश योगको लागि राम्रो भएको छ। यहाँले सोध्नु भएको थियो कुन दिशामा जाँदाखेरि राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि यस स्थानमा बसेको राहु र केतुको इनर्जीलाई अरू राम्रो बनाउनको लागि विशेष रूपले आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गर्नुहोस्। आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिन्छ। एजुकेसन लाइनको कुरा गर्नुपर्ने हुन्छ, किनभने भर्खर स्टुडेन्ट लेभलको हुनुहुन्छ। अहिले स्टुडेन्ट लेभलको लहर नै चलेको छ। विदेश योग, विदेश योग, विदेश योग। हजुर, पक्कै पनि यहाँको पञ्चम स्थानको स्वामी बुध गएर आफ्नो स्थानबाट पञ्चम स्थानमा, आफ्नो स्थानबाट पञ्चम स्थानबाट लग्नबाट त्रिकोणमा गएर विराजमान छन्, नाइन्थ हाउसमा गएर विराजमान भएको छ। म्यानेजमेन्ट सब्जेक्टलाई अलिकति जोड दिनु पर्यो मोहनजी। म्यानेजमेन्ट सब्जेक्टलाई यहाँले जोड दिएर अगाडि बढ्नुहोस्। आउने दिन समय यहाँको राम्रो हुनेछ। दशा चाहिँ मोहनजी यहाँको चलिरहेको छ। यहाँको दशा मोहनजी चलिरहेछ, राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा यहाँलाई अहिले विराजमान छन्, शनि चलिरहेको छन्। राहुको विशेष रूपले पूजा अर्चना गर्नु पनि जरुरी देखिन्छ। यसको बोथ साइडको यहाँले बोथ साइडको कुराहरूलाई एक्सेप्ट गर्नु पनि जरुरी हुन्छ। नेगेटिभ र पोजिटिभ दुईटै साइडहरू छन्। त्यस कारणले गर्दाखेरि राहुको विशेष रूपले पूजा अर्चना गर्नुहोस्। मैले भनिसकेको छु। यहाँको राशि चाहिने मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले बिहिबार, शुक्रबार, शनिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्घखाँचीदेखि मोहन पोखरेलजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै अवश्य पनि सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हेलो, नमस्ते।
नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म के भन्छ ललितपुर बर्खुबाट
ललितपुरदेखि। यहाँको शुभ नाम?
नजर लामा।
नजर लामा हो।
हजुर
नजरजी आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज कसको बारेमा?
ए आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2045 साल
कति महिना कति गते?
वैशाख 29 गते
वैशाख 29 गते। जन्म समय?
12 बजे रातको राति।
12 बजे। दिउँसो अथवा राति? राति। जन्मेको ठाउँ यही हो?
जन्मेको ठाउँ यता ललितपुरै हो।
हजुर नजरजी, यहाँको जन्ममिति 2045 साल 1 महिना 29 गते रातिको 12 बजे जन्म समय भने जन्मेको स्थान भने ललितपुर। अहिले बोल्दै हुनुहुन्छ ललितपुरदेखि। जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो हेलो,
दर्शन गुरु।
दर्शन यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि कुम्भ राशि हो।
हजुर,
जिज्ञासा के होला?
के भन्छ यसो के वैदेशिक रोजगारीको लागि हामीले के के हुन्छ होला होइन, रोजगारीको लागि कस्तो हुन्छ? अनि अब यो यस्तै यस्तै छन्, अरू त के हो?
वैदेशिक रोजगारको लागि के कस्तो छन्, के कस्तो गर्दाखेरि ठिक हुन्छन्, आउने दिन जीवन के कस्ता हुन्छन्, स्वास्थ्य स्थिति के कस्ता छन्, पारिवारिक स्थिति के कस्ता छन्, यस्तै कुराहरूको जिज्ञासा छैन?
हजुर हजुर
पैसा के कति कमाइन्छ, यस सम्पूर्ण कुरा खोज्नु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। इमाडोलबाट नजर लामाजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कुम्भ राशि। राशि स्वामी शनि, नक्षत्र सत विषा, नक्षत्र स्वामी राहु, नाम अक्षर शुभ रहेको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिने बुधबारको दिन परेको छ, तिथि चाहिँ दशमी तिथि परेको छ, लग्न चाहिने मकर लग्न। लग्ने शनि आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। शनिको डिग्री जम्मा 6 डिग्रीमा विराजमान छन्। शनिको त्यति राम्रो प्रबल चाहिँ बनाएको छन्। शनिलाई ठिक पारेर जानु पनि जरुरी देखिन्छ। यसको लागि विशेष रूपले यहाँले चाहिँ शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। लग्नमा उच्च मंगल विराजमान छन्। यहाँ त विशेष रूपले सेना र पुलिसमा जानुपर्ने योगहरू देखिन्छ। सरकारी जागिर पाउनुपर्ने योगहरू देखिन्छ। विशेष रूपले यो कुराहरूमा यहाँले जोड लगाउनु भएको भए आउने दिन जीवन यहाँको राम्रो भएर जान्थ्यो।
दोस्रो स्थानमा बसेको चन्द्रमामा राहु विराजमान छन्, ग्रहण योग परेको छ। बोल्नलाई अलिकति अप्ठ्यारो हुने गर्नेछन् यहाँलाई। राहु गएर दोस्रो स्थानमा विराजमान भइसकेपछि यहाँलाई पैसा पनि सम्हाल्ने बानी चाहिने छैन। पैसा आयो कि यसलाई गुटमुटाएर राख्ने बानी भएको छ, मिलाएर बानी राख्ने छैन। एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने पैसा कमाउने हो भने पैसालाई इज्जत पनि दिनु पर्यो। यहाँहरूले विचार गर्नुहोला, यहाँको श्रीमान श्रीमती केटाकेटी जसले पनि पैसालाई कसरी सम्हालेर राखेका छन् पर्समा, उहाँले जसरी पर्समा सम्हालेर राख्नुहुन्छ, जति मायाले पर्समा सम्हालेर राख्नुहुन्छ त्यति नै पैसा राम्रोसँग र सेभिङ गरेर उहाँले राख्ने बानी पनि हुन्छ। जो व्यक्तिले हतार हतारमा राख्ने बानी, गुटमुटाएर राखिदिने बानी, जसरी पाए त्यसरी गरिदिने बानी, यिनका पैसा त्यति राम्रोसँग सेभिङ हुँदैन। इज्जत दिनु पर्यो नि त। हामीले जसरी लुगालाई इज्जत दिनु पर्यो, जसरी आफूलाई इज्जत दिनु पर्यो, जसरी अरूलाई इज्जत दिनु पर्यो, त्यसरी पैसालाई पनि इज्जत दिनु पर्यो। पैसा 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 कमाउने कुरा गर्छु दिन रात, मसँग पैसै छैन, मसँग पैसालाई इज्जत पनि त दिनु पर्यो नि। अलिकति कमाउनुहोस्, धेरै कमाउनुहोस्, यो आफ्नो आफ्नो स्तर र आफ्नो आफ्नो क्वालिफिकेसन र आफ्नो आफ्नो हिसाबले जाने कुराहरू छन्। तर पैसालाई इज्जत दिनुभयो भने पैसाले पनि तपाईँलाई इज्जत दिएर जान्छ। त्यस स्थानमा बसेको राहु र केतुको इनर्जी यहाँको राम्रो मानिएन। यसको लागि विशेष गरी यहाँले राहु र केतुको लागि विशेष गरी चाहिँ आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। विदेश योगको लागि मैले भनिसकेँ, शनिको एनर्जी कम छ, शनिलाई अलिकति राम्रो बनाएर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। आत्मबल मनोबल यहाँको बढेको छ, राम्रो बनेको देखिन्छ। यहाँको विशेष रूपले नजरजी दशा चलिरहेछ यहाँलाई विशेष रूपले अहिले चाहिँ यहाँको दशा यहाँलाई अहिले चलिरहेछ, शनिकै महादशा चलिरहेछ। शनिको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 8 भयो, लकी कलर यहाँको कालो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले आइतबार, बिहिबार, मंगलबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नजर लामाजी ललितपुरदेखि। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो, केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आफ्नो जिज्ञासा राख्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म अर्जुन नुवाकोटबाट।
अर्जुनजी आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम।
आज कसको बारेमा?
हजुर, छोरीको बारेमा।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2073 साल
2073 साल
असार 10 गते,
10 गते, जन्म समय
जन्म समय राति 12:46।
12 बजेर 46 मिनट जाँदा।
46 मिनट।
जन्मेको ठाउँ नुवाकोट नै हो?
होइन, काठमाडौँ हो।
काठमाडौँ। अहिले बोल्दै हुनुहुन्छ नुवाकोटदेखि।
हजुर हजुर
यहाँको छोरीको जन्ममिति 2073 साल असार 10 गते रातिको 12 बजेर 46 मिनट जाँदा, जन्मेको ठाउँ भने काठमाडौँ, अहिले बोल्दै हुनुहुन्छ नुवाकोटदेखि। जिज्ञासा के के छन् राख्न सक्नेछ।
हेलो,
हजुर हजुर, नमस्कार।
नमस्कार। यहाँको यो दोस्रो कि तेस्रो कल?
हजुर, यो तेस्रो कल हो।
तेस्रो कल हो है।
हजुर,
छोरीको जिज्ञासा अस्ति पनि लिनुभएको होइन?
होइन, छोरीको होइन, अस्ति दाईको।
दाईको दिनुमा थियो। हुन्छ, यहाँले आफ्नो छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि मकर राशि हो।
हजुर, खै राशि त्यति थाहा छैन।
राशि थाहा भएन, के होला जिज्ञासा?
हजुर, अब स्वास्थ्य, पारिवारिक अवस्था, भविष्य कस्तो हुन्छ समग्रमा भन्नु भने।
सम्पूर्ण जिज्ञासा खोज्नुपर्छ होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। अर्जुनजी, उहाँको यो तेस्रो कल हो। उहाँको यस बेला चाहिँ उहाँले आफ्नो छोरीको बारेमा जिज्ञासा राख्नुपर्छ। छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर केबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन परेको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ। विशेष क्वेसन चाहिँ सम्पूर्ण जिज्ञासा गर्नुपर्छ। लग्न चाहिँ मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट षष्ठम स्थानमा राहुसँग गुरु चण्डाल योग बनाएर विराजमान भएको छ। यस स्थानमा बसेको राहु र केतुको एनर्जी त्यति राम्रो छैन मानिएन। यसको लागि विशेष गरी आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर विशेष रूपले आमाले चाहिँ राहु र केतुको बीज मन्त्र जप पाठ गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। अष्टम स्थानमा बसेको मंगललाई त्यति राम्रो मानिएन। मंगलको डिग्री यहाँको छोरीको बडीमा चाहिँ 27.5 डिग्रीमा विराजमान छन्। मंगलको अष्टम स्थानको मंगललाई त्यति राम्रो मानिँदैन ज्योतिष शास्त्र अनुसार। यसको लागि विशेष रूपले अहिलेदेखि नै यो आकारको गणेशको पित्तल या तामाको मूर्ति घरमा लाएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दुरले पूजा गर्ने छोरीको नामबाट गर्नुभयो भने आउने दिन समय छोरीलाई यस योगबाट पनि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। विदेश योगको बाटोहरू खुलेर गएको देखिन्छ। पञ्चम स्थानको स्वामी चन्द्रमा पनि सुदृढ नै राम्रै अवस्थामा विराजमान भएको छन्। आउने दिन समय चाहिँ छोरीको लागि पढाइको हिसाबले राम्रो योगहरू देखिरहेको छु। छोरीको दशा अहिले छोरीलाई चलिरहेको छन्।
चन्द्रमाकै दशाबाट चलिरहेको छ। विशेष रूपले अलिकति चिसो रोगहरूबाट बचाउनु पनि जरुरी देखिन्छ। चन्द्रमाको पूजा पाठ लगाइदिनु होला, आउने दिन समय राम्रो भएर जानेछ। राशि चाहिने मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लक्की नम्बर 8 भयो, लक्की कलर कालो भयो, लक्की बार चाहिँ छोरीको कुण्डलीको हिसाबले चाहिँ शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नुवाकोटदेखि अर्जुनजी, आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो
हेलो,
हजुर नमस्कार,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बुद्धिबहादुर थापा बागलुङदेखि।
बागलुङदेखि बोल्दै हुनुहुन्छ बुद्धिबहादुर थापाजी, आरामै हुनुहुन्छ?
हजुर आरामै। मेरो बाबुको बारेमा सोधौँ भनेर।
हजुर हजुर, जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 2052 जेठ 5 गते बिहान 7:45 जन्म भएको।
कति बजेर कति मिनट?
7:45।
7:45 जाँदा बिहान। जन्मेको ठाउँ?
जन्मेको ठाउँ बागलुङ।
हजुर बुद्धिबहादुरजी, यहाँको छोराको जन्ममिति 2052 साल 2 महिना 5 गते 7:45 जाँदा बिहान, जन्मेको ठाउँ भने बागलुङ हो।
हजुर हजुर।
हजुर, जिज्ञासा के के छन् राख्न सक्नेछ?
अब उसको नोकरी अवस्था, पढाइ अनि त्यसपछि अरू जीवनमा के के गर्दा उपयुक्त हुने, कुन कुन व्यवसाय गर्दा के हुने र उसको भविष्य समग्रमा के छ सबै डिटेलमा बताइदिनुहुन्छ भनेर।
हेलो, हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। बुटवलबाट बुद्धिबहादुर थापाजी हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गएछन्। छोरोको जन्ममिति दिएअनुसार छोरोको राशि चाहिँ धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ उत्तर साडा नक्षत्र स्वामी सूर्य, नाम अक्षर भयबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन परेको छ, तिथि चाहिँ पञ्चमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ सम्पूर्ण कुरा डिटेलमा बताइदिनु होला भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। छोरोको जन्ममिति दिएअनुसार उहाँको लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध गएर आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान छन्। सूर्य र बुध, बुध आदित्य राजयोग बनेको छ र बुधको डिग्री चाहिँ 20 डिग्रीमा छ भने लग्नको डिग्री 10 डिग्रीमा विराजमान छन्। सबभन्दा पहिले त यहाँको छोरोले आउने जीवनमा व्यापार लाइनमा हात लगाउनु भयो भने आउने जीवन राम्रो भएर जाने योगहरू मैले देखिराखेको छु। विदेशी कारोबारहरूसँग व्यापारमा हात गरेर अगाडि बढ्नुहोस्, आउने दिन समय राम्रो भएर जाने योग देखिन्छ। ट्रेड हाउसहरू खोल्नुभयो भने पक्कै पनि तपाईँको छोरोको लागि राम्रो योगहरू निस्किन्छ। यहाँको नामबाट, यहाँको छोरोको नामबाट बिजनेस पनि फाप्नेछ। विशेष गरी यहाँको छोरोको चाहिने मंगलको इनर्जी अति नै राम्रो अवस्थामा विराजमान छन् र शनिको इनर्जी पनि अति नै राम्रो अवस्थामा विराजमान भएको कारणले गर्दाखेरि पराक्रम त यहाँको छोरोको रुक्दै रुकेन, आगो जस्तो बलिराखेको हुन्छ। के गरौँ, कसो गरौँ, यस्तो गरौँ, उस्तो गरौँ। सबभन्दा पहिले त एजुकेसन लाइन स्थानको स्वामी शुक्र, शुक्र चाहिने गएर चाहिँ सप्तम स्थानमा आफ्नो स्थान र सप्तम स्थान र पूर्ण दृष्टि दिइराखेको छ। टेक्निकल सब्जेक्टहरू साइन्स लिएर अगाडि बढाउनुहोस्, आउने दिन समयमा बिजनेसमा पनि सपोर्ट गर्ने गरी अगाडि बढाउनुहोस्। बिजनेस त गर्नै पर्यो यहाँको छोरोले। आउने दिन समय बिजनेसको लागि धेरै नै राम्रो योगहरू मैले देखिरहेको छु। प्रत्येक कुण्डलीमा राम्रो र नराम्रो ग्रहहरू हुन्छन्। नराम्रो ग्रहहरू जुन जन्मजात छ यसलाई ठिक पार्नु पनि जरुरी हुन्छ। यसको लागि विशेष गरी यहाँको छोरोको राहु र केतुको लागि आइतबारको दिन र शनिबारको दिन र बुधबारको दिन राहु र केतुको बीज मन्त्र छोरोलाई जप पाठ गर्न भन्नु पर्यो। केही पाउनलाई त केही त गुमाउनु पर्यो नि त। विशेष रूपले यस्ता किसिमको मन्त्र जप पाठ गरेर अगाडि बढ्नु भयो भने राहु र केतुको डिग्री जुन जम्मा 10 डिग्रीमा विराजमान छन् यसलाई केही हदसम्म न्युट्रलाइज गरेर अगाडि बढ्छन्। यहाँको छोरोको दशा अहिले यहाँको छोरोलाई चलिरहेको छन्। यहाँको छोरोको महादशा यहाँको छोरोलाई अहिले चलिरहेको छन्। मंगलको महादशा 2073 साल 8 महिना 29 गतेसम्म विराजमान छन्। यसपछि राहु आउँदैछन्। हामीलाई के हुन्छ भने राहु, केतु, शनि या सङ्कटा यस्ता किसिमको कुनै पनि योग आयो भने डर लाग्छ, डराउनु पर्ने जरुरी छैन। यस्ता चिजसँग हामी जुधेर हामी अगाडि बढ्ने हो भने आउने दिन समय राम्रो भएर जाने। त्यसको बोथ पोइन्ट हुन्छ, नेगेटिभ एन्ड पोजिटिभ। राम्रो ग्रह पनि नेगेटिभ र पोजिटिभ दुईटै साइड हुन्छ। त्यस कारणले सक्दो हामीले पोजिटिभ साइडलाई लिएर अगाडि बढ्ने, नेगेटिभ साइडको हामीले पूजा अर्चना गरेर अगाडि बढ्यो भने आउने दिन समय यहाँको छोरोको राम्रो हुनेछ। यदि छोराले डिपार्टमेन्टल स्टोरहरूमा ध्यान दिँदै हुनुहुन्छ भने पक्कै पनि डिपार्टमेन्टल स्टोरहरू पनि खोल्न सक्नुहुनेछ। छोरोले यदि पार्टनरसिप गर्न चाहनुहुन्छ भने छोरोले मिथुन राशि भएको व्यक्तिसँग पार्टनरसिप गर्नुभयो भने राम्रो हुनेछ, या धनु लग्न भएको व्यक्तिसँग पार्टनरसिप गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय छोरोको राम्रो हुनेछ। छोरोको राशि चाहिने धनु राशि।
धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ छोरोको कुण्डलीको हिसाबले चाहिँ मंगलबार, सोमबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र। बागलुङदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। कार्यक्रममा अवधिभर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।